हामी सबैलाई थाहा छ पैसा सेभिङ गर्नुपर्छ, पैसा बचाउनुपर्छ, पैसा बचत गर्नुपर्छ भन्ने हामी सबैलाई थाहा छ। तर हामीले एउटा गल्ती गरिरहेका हुन्छौँ क्या। यहाँ कहाँ गल्ती गर्छौँ भने हामीले पहिला पैसा कमाउँछौँ या जागिरबाट या बिजनेसबाट पैसा हामीसँग जति आउँछ नि त्यो पैसाले पहिला हामीले खर्च गर्छौँ, त्यसपछि बल्ल बाँकी रहेको पैसा चाहिँ हामीले बचाउँछौँ। यदि बच्यो भने, बाँकी रह्यो भने त हामीले बचाउँछौँ र रहेन भने चाहिँ छैन, त्यो पनि बच्दैन। तर त्यो गर्नु हुँदैन छ। गर्नुपर्छ के भने सुरुमा चाहिँ तपाईँले पैसा चाहिँ सेभिङको लागि 10% या 20%, 30% कति सक्नुहुन्छ, कति सेभिङ गर्न सक्नुहुन्छ त्यो पैसा चाहिँ तपाईँले पहिला सेभिङ गर्नुहोस् अनि बाँकी रहेको पैसाबाट बल्ल तपाईँले बजेट निर्धारण गर्नुहोस् क्या। त्यो भयो भने तपाईँको खर्च पनि कम हुन्छ र तपाईँको यता सेभिङ पनि बढ्दै जान्छ। तर हामीले पहिला खर्च गरिरहेका हुन्छौँ, पहिला पैसा जति उ गर्छौँ अनि जति बच्छ नि हामीसँग बाँकी रहन्छ त्यो पैसालाई बल्ल हामीले पछिबाट सेभिङ गरिरहेको हुन्छौँ, पछिबाट बचत गरिरहेको हुन्छौँ। त्यसैले हामीले चाहिँ पहिला बचत गरौँ, त्यसपछि बल्ल खर्च गरौँ है त। Thank you.